मन्त्री बन्ने कुरा पनि हामी के सुन्छौँ भने होइन, माफियाहरूको मोलतोलमा बन्छ भन्ने कुरा आइरहेको छ नि त बाहिर। भनेपछि यो मुख्य समस्या हो आज। हो, धेरै समस्या छन्, तर मुख्य समस्या यो हो। यसलाई कसले ब्याकिङ गरिरहेको छ भन्दाखेरि होइन, कर्पोरेट पुँजीले, बाहिरको निगम पुँजी, बाहिरको ठुलो साम्राज्यवादी पुँजीले यसलाई चाहिँ एकदम तपाईँको चाहिँ यसलाई प्रेरित गरिरहेको छ कि यसलाई प्रमोट गर्ने, यसलाई चाहिँ अगाडि बढाउने काम यसले गरिरहेको छ। आज त्यसैले के हो भने आजको युवाहरू निराश किन भइरहेको छ भने त्यो दलाल पुँजीवादले यिनको डिमान्ड पुरा गर्दैन, यो राज्यले पुरा गरिदिँदैन। अनि त्यसपछि गएर मान्छे चाहिँ लड्नको लागि पनि बाटो पाइरहेको छैन, कहाँ लड्ने भन्ने कुरा सन्तुष्ट पनि हुन सक्दैन, त्यसले पलायन लगायत थुप्रै निराशाहरू जन्माइरहेका छन्। यसैले हाम्रो भनेको के छ भन्दा यो हामी बहसै कुरा हो, यो कसैले तत्काल मानिहाल्नुपर्छ भन्ने कुरा होइन। ठुलो बहस आज आवश्यक छ र हामीले एकमुष्ट भएर कम्तीमा दलाल पुँजीवादी सत्ता, अहिले वर्तमान सत्ता यो फासिजमतिर जान्छ। तपाईँले के बुझ्नु होला भने यो जति असफल हुन्छ नि, यो तपाईँको सामान्य बहुदलीयमा बस्छ भन्ने कुरा नसोच्नु होला, बहुदलीय प्रणालीमा बस्दैन होइन। दलालहरू क्राइसिस सिर्जना हुँदै गयो भने जाने भनेको फाँसीवादतिर हो। एउटा सानो चित्र देखियो नि, जेसुकै होस् होइन। अब तपाईँको चाहिँ के अरे विद्या भण्डारीलाई हामीलाई 2 वर्ष प्रतिबन्ध लागेको प्रवृत्ति जस्तो लाग्छ कि मलाई। हामीले तपाईँको भ्रष्टाचारको विरुद्धमा सङ्घर्ष गर्दा प्रतिबन्ध लाग्यो हामीलाई होइन, मानव तस्करहरूको विरुद्धमा लड्दाखेरि प्रतिबन्ध लाग्यो होइन, त्यसपछि विभिन्न खालका माफियाको विरुद्ध लड्दाखेरि प्रतिबन्ध लाग्यो। त अहिले तपाईँ पार्टी सदस्य हुन्छ भन्दा नि पार्टी कमिटीले निर्णय गरेर प्रतिबन्ध लगाउने भने त त्यो त एउटा सानो फाँसीवादको चित्र हो नि। त्यो प्रतिस्पर्धा पनि गर्न तयार नहुने, आफ्नो कुरा पनि भन्न नपाइने होइन, आफ्नो कुरामा पनि सन्तुष्टि दिन नसक्ने, अर्काको मुख थुन्न खोज्ने जबरजस्त जो खालको देखिन्छ नि। त्यसैले यी सबै सिम्टमहरू के हो, त्यो कुनै अमुक व्यक्तिलाई मैले भनेको होइन, तर त्यो जानै पर्छ त्यता। त्यसैले कुरा के देखिन्छ भने आज एउटा भयङ्कर ठुलो कन्ट्राडिक्सन छ, अन्तर्विरोध छ। नेपाली जनता र दलाल पुँजीवादी सत्ताको बिचमा चाहिँ अन्तर्विरोध छ। त्यो अन्तर्विरोधलाई समाधान होइन जनवादले गर्दा त्यो एउटा कुरा, तर आज गर्ने कुरा के हो भने समाजवादले गर्ने हो, तर समाजवाद पनि 20औं शताब्दीको समाजवादले होइन, 21औं शताब्दीको समाजवादले गर्नुपर्छ। त्यसलाई नामाकरण तपाईँले कम्युनिस्ट समाजवाद भन्नुहोस् या अर्को भन्नुहोस् होइन, त्यो छुट्टै कुरा हो। तर हाम्रो भनेको के छ भन्नुहुन्छ भने त्यसको नेतृत्व चाहिँ कम्युनिस्टहरूले गर्नुपर्छ, तर त्यसमा जनताको ठुलो विशाल सहभागिता चाहिन्छ हामीलाई। यो हामीले चाहिँ गर्न सकेनौँ भने के देखिन्छ भने रेभोल्युसन आकाङ्क्षाको विषय मात्रै हुन्छ कि। अहिले हामी के दुईटा प्रवृत्ति, कम्युनिस्ट आन्दोलनमा हामी दुईटा प्रवृत्ति सचेत हुनुपर्छ होइन, एउटा तपाईँको भाग्ने प्रवृत्तिबाट, एउटा समर्पण गर्ने प्रवृत्ति, अथवा के अरे एउटा जडतामा के अल्झिने कि एउटा कोठाबाट बाहिर आउन नसक्ने, एउटा अहिलेको समयलाई परिवर्तनलाई पक्र्न नसक्ने, अर्को तपाईँको विरोधीहरूलाई सत्तालाई तपाईँ भयानक शक्तिको रूपमा देखेर पुछर सेपेर भाग्ने कि, यो दुइटै कुरा गलत हो। हामीले धेरै नै गम्भीरतापूर्वक हेर्नुपर्छ। अहिलेको समस्यालाई निदान गर्न सकिन्छ, समाधान गर्न सकिन्छ, नेपाली जनतामा भन्नुपर्छ। त्यसको लागि नेपालको कम्युनिस्ट आन्दोलनको ठुलो ग्याप के हो भने सिद्धान्त र व्यवहारको बिचको खाडल छ। ठुला ठुला कुरा गर्ने, पैसा लुकाउने कि, यो एउटा समस्या हो कम्युनिस्टहरूको होइन। पार्टीको पैसा खाने, भाग्ने होइन, या लुकाउने, त्यसपछि गएर त ठुला कुरा गर्ने, अनि सर्वहाराकरणको कुरा गर्ने, अनि आफ्नो पालो आयो भने लुकाउने, यो त घटिया प्रवृत्ति हो नि त। त्यसैले हामी के देख्छौँ भन्नुहुन्छ भने हेर्नुहोस्, कम्युनिस्ट आन्दोलन आदर्शीकरण गर्ने हो भने ठुल्ठुला बहसको बिचबाट जान तयार हुनैपर्छ। हामी भन्छौँ नि हामी मालिक हुनको लागि क्रान्तिको कुरा गर्दैछैनौँ, हामी तपाईँको जनताको सेवा गर्नको लागि क्रान्तिको कुरा गर्दैछौँ। हामी एक छाक खानको लागि कुनै त्यस्तो तपाईँ करप्सन गर्नको हामी क्रान्ति गर्दैछैनौँ होइन। हामीलाई तपाईँको कुनै राज्यको पैसा चाहिँदैन नि, राज्यको पैसा जनताको पैसा हामीलाई चाहिँदैन होइन, जरुरी छैन। हामी बाँच्न आफै योग्य छौँ नि होइन, आफ्नै श्रममा, आफ्नै मेहनतमा, आफ्नै विवेकमा योग्य छौँ हामी। त्यसैले त समाजवाद भनेको छौँ। यदि नेपाली जनताले तपाईँ हामीलाई साथ दियो भने के पैसा हामी अमेरिकाबाट लिएर चाहिँ मागेर बाँच्ने हो? के समाजवाद आयो भने तपाईँको चाहिँ साम्राज्यवादीहरूको ठुल्ठुला तपाईँको चाहिँ केन्द्रहरूबाट चल्ने हो? यो होइन नि। नेपाली जनतासँग त्यो क्षमता छ, नेपालका युवाहरूसँग त्यो क्षमता छ, अनुसन्धानको, वैज्ञानिकको होइन, उद्योगको, अर्थतन्त्रको क्षमता छ। त्यो क्षमता तितर बितर भएको छ र अहिले पुँजीपतिहरूको सेवा गर्ने साधनमा बदलिएको छ। हाम्रा सारा क्षमताहरू के भएका छन् भने आफ्नो आत्मनिर्भरता र समृद्धिको लागि होइन कि अरू कुनै मान्छेलाई समृद्ध बनाउन सेवा गर्नको लागि प्रयोग दुरुपयोग भएका छन्। हामीलाई भ्रम पारेको छ। नेपाली युवाहरूलाई केही गर्न सकिँदैन भने भयङ्कर ठुलो भ्रम पारेर होइन दोहन गरेको छ कि युवा वैज्ञानिकहरूको युवा क्षमताहरू त अहिले लुट मचाइएको छ। यथार्थ त यो हो नि। त्यसैले यो कुरालाई हामीले तोड्नुपर्छ। त्यस कारण रेभोल्युसन आफैभित्रबाट क्रान्ति, आफैमा रूपान्तरण, सँगसँगै तपाईँको चाहिँ सिद्धान्त र व्यवहारमा आएका ठुला अहिले पछि कुनै बेला हामीले सिट कमिटीमा हाम्रो छलफल पनि हुन्छ, उहाँहरूको बारेमा सिद्धान्तको महत्त्व जति पनि अहिले पनि छ, सिद्धान्तको महत्त्व घट्दैन। तर आज नेपाली जनताले हेर्न खोजेको कम्युनिस्ट आन्दोलन भनेको प्रयोग व्यवहारको हो। अब अजीब भएको के सिद्धान्तबाट सिद्धान्तमा घुमिने या सिद्धान्तको नसा पिएर सिद्धान्तमै ढल्ने, योबाट मान्छेहरू सन्तुष्ट छैन। सिद्धान्तबाट मान्छेले आफ्नै परिवारलाई कसरी चलाएको छ त्यो हेर्न चाहिरहेको छ मान्छे। नेताको परिवार कसरी चलेको छ, पछिको टोल कसरी चलेको छ, आफ्नो वरिपरि जनतालाई के भन्छ नेताले, होइन, देशलाई के भनिराखेको छ, पार्टीलाई कसरी चलाएको छ, यो तपाईँको हेर्दा तपाईँको होइन, यो एउटा सार्वजनिक मामिला हो क्या, यो एकदमै ठुलो मामिला हो, यो हामीले आँट गर्नुपर्छ। त्यसैले कुरा के अरे सकिँदैन भनेर हामीले छोडेर हिँड्नु हुँदैन, सक्नुपर्छ हामीले। सक्दैनौँ भने भोलि सत्ता आए पनि सक्दैन। अहिले कैयौँ मान्छेले के तर्क गर्छन् भने बिचका कम्युनिस्टहरू जो संसदमा पुगे उनीहरू बिग्रे त संसदमा गएर बिग्रेको होइन, यो तपाईँ मान्नु होला, संसदको कारणले बिग्रेको होइन, नेताभित्रको रूपान्तरणको अभावले बिग्रेको हो, नेताभित्रको दृष्टिकोणको कारणले बिग्रेको हो नि। के तपाईँको नेपालमा मात्रै छ समस्या? माओको पालामा थिएन, 3 खराबी र 5 साठी भन्ने कुरा तपाईँले पढ्न पाउनु भएको छैन? क्रान्ति गरेको 2-3 वर्षमा माओले ठुलो एउटा भ्रष्टाचार विरोधी अभियान चलाउनु पर्यो, पार्टीभित्र ठगे मान्छेहरूले, होइन, दुईटा स्वासीमा बिहा नगर्ने त कमान्डरै भएन। त्यस्तो भयो नि त चाइनामा, तपाईँले हेर्नुभएको छ चाइनामा नेताहरू सहर पसेपछि होइन गर्लफ्रेन्ड बनाउने, बोयफ्रेन्ड बनाउने, नयाँ पुरानालाई छोडेर के बन्दुक बोकेका लडेका परिवारहरूलाई छोडेर नयाँ नयाँ गरे नि, त्यहाँ पनि पार्टीको पैसा लुकाउने। तर माओ लिडरसिप ठिक भएपछि सत्तामै भएर पनि रेभोल्युसन भयो नि त, हुन्छ नि। आज सिजिपीले पनि एउटा प्रयत्न त गरिराख्नु भएको छ नि, भर्खरै तपाईँहरूले हेर्नु भएन, अर्थमन्त्री के अरे परराष्ट्र मन्त्री जस्तो शक्तिशाली मान्छे होइन, रक्षा मन्त्री जस्तो शक्तिशाली मान्छे करप्सनको केसमा चाहिँ कारवाहीमा पऱ्यो नि। त्यस कारण कुरा के देखिन्छ, हुन्छ त्यो, तर के हो भने मान्छे बिग्रिने कि नबिग्रिने सुविधा पाएर होइन, कुनै ठाउँमा गएर होइन कि तपाईँ काठमाडौँ जाने बित्तिकै सहर पस्या मान्छे बिग्रिन्छ, यो गलत भाष्य हो। या तपाईँ कुनै ठाउँमा मौकामा कुनै पदमा जानुभयो भने बिग्रिने, त्यो गलत कुरा हो होइन। हो, त्यसलाई कसरी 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 सरल बनाउने, यी सबै कुराहरू छ नि। त्यसैले के हामीले तपाईँको भोलि बिहान जनवादी सत्ताको समाजवादी सत्ताको प्रमुख भयौँ भने, या तपाईँ हामीले जिम्मा पायौँ भने, तपाईँ हामी कार्यकर्ताहरूले गाउँदेखि केन्द्रसम्म हाँक्ने पायौँ भने हामी सुविधाबाट बिग्रिन्छौँ कि हामीलाई दुई चार पैसाले हामीलाई चाहिँ विचलित गर्छ? त्यसैले यो होइन, यो दृष्टिकोणको कुरा हो। एउटा कम्युनिस्ट दृष्टिकोण कस्तो हो, कसरी गर्नुपर्छ, यो धेरै ठुलो बहस। त्यसैले हामी के देख्छौँ भने एउटा बहस नेपालमा जरुरी छ, भइरहेको छ, यो राम्रो कुरा हो। यी किताबले पनि त्यो बहसलाई अवश्य मद्दत गर्छ होइन। र हामीले भने समाजवाद तपाईँको चाहिँ एउटा सर्वहारा अधिनायकत्व भएको समाजवाद आजको विश्वमा सम्भव छ? एउटै दलले शासन गर्ने, अधिनायकत्व प्रयोग गर्ने नेपालमा त्यो क्रान्ति र त्यो व्यवस्था सम्भव छ अहिले? नेपाली समाजमा एकात्मक व्यवस्था तपाईँको काठमाडौँ केन्द्रबाट एउटै ढङ्गले चलाउने व्यवस्था सम्भव छ? अहिले मान्छेले सङ्घीयताको विरोध गर्छन्। सङ्घीयता त हामी के देख्छौँ भन्दा त्यसलाई जनवादी टाइपको संहिता हुनु पर्यो, समाजवादी टाइपको हुनु पर्यो नि, त्यसले कसलाई डिस्टर्ब गर्छ? मार्क्सले कम्युनिस्ट घोषणापत्रमा लेख्नु भएन, जब मान्छे हरेक मान्छे स्वतन्त्र हुनेछ त्यसपछि सामूहिक स्वतन्त्रता सुनिश्चित हुनेछ। जब सबै मान्छे सामूहिक ढङ्गले स्वतन्त्रताको अनुभूति गर्नेछन्, सबै मान्छे मुक्त भएको अनुभूति गर्नेछन्। कम्युनिस्ट घोषणापत्र होइन यो, एक्लै एक्लै सम्भव छैन। त्यसैले कुरा के हो कम्युनिस्ट भन्नुहुन्छ भने हामीले ठुल्ठुला बहसको बिचबाट परिकल्पना गर्नै पर्छ। आजको यो तपाईँको यहाँ पुगेको विश्वमा चाहिँ रेभोल्युसन कसरी गर्ने, कसरी ठिक गर्न सकिन्छ, कसरी दलालहरूलाई एक के नेपालका दलालहरूलाई जनताले समर्थन गर्छन्? के तपाईँको जनता श्रमिक जनता यहाँका यत्रो लाखौँ लाख युवाहरूलाई चाहिँ अहिलेको यत्रो कटु यथार्थ भन्छु म चाहिँ, दुःखपूर्ण पीडापूर्ण हिंताले ग्रस्त नेपाली समाज, शिर ठाडो पनि पार्न नसक्ने यस्तो भइसक्यो नेपाली। भन्नुहोस् न, विदेशमा गएर सबभन्दा बढी चुटाइ खाने नेपाली होइन। तपाईँहरूलाई मैले एउटा रिपोर्ट पनि राखेको थिएँ, एयरपोर्टमा अरू देशको युवाहरूलाई तपाईँको सजिलै जान दिन्छ अरे, नेपालको दिदीबहिनीलाई नाङ्गे बनाएर पनि चित्त बुझ्दैन उनीहरूलाई। ह्युमिलेट भएको छ नि नेपाली युवाहरू। होला दुःख त हुन्छ, तर ह्युमिलेसन ठिक कुरा होइन कि, ह्युमिलेसनले विसर्जन गर्छ। त्यसैले यस्तो ठाउँमा पुगेको समाजमा भोलि हुने क्रान्ति होइन, आज चाहिएको छ। नेपालमा आजका दिनहरूमा हाँक्ने क्रान्ति चाहिरहेको छ। मान्छेलाई आशावादी बनाउने, यो वर्ष के, अर्को वर्ष के, चुनाव आउँदा के, नहुँदा के, हुँदा के, यो सबै जवाब हामीले दिनुपर्छ। बनी बनाऊ कागजका पान्नाहरूको जवाबले समाज हाँकिनेवाला छैन। यो महिना कस्तो क्रान्ति, अर्को आउँदो त क्राइसिस सिर्जना हुँदै गयो भने जाने भनेको फाँसीवादतिर हो। एउटा सानो चित्र देखियो नि, जेसुकै होस् होइन। अब तपाईँको चाहिँ के अरे विद्या भण्डारीलाई हामीलाई 2 वर्ष प्रतिबन्ध लागेको प्रवृत्ति जस्तो लाग्छ कि मलाई। हामीले तपाईँको भ्रष्टाचारको विरुद्धमा सङ्घर्ष गर्दा प्रतिबन्ध लाग्यो हामीलाई होइन, मानव तस्करहरूको विरुद्धमा लड्दाखेरि प्रतिबन्ध लाग्यो होइन, त्यसपछि विभिन्न खालका माफियाको विरुद्ध लड्दाखेरि प्रतिबन्ध लाग्यो। त अहिले तपाईँ पार्टी सदस्य हुन्छ भन्दा नि पार्टी कमिटीले निर्णय गरेर प्रतिबन्ध लगाउने भने त त्यो त एउटा सानो फाँसीवादको चित्र हो नि त्यो। प्रतिस्पर्धा पनि गर्न तयार नहुने, आफ्नो कुरा पनि भन्न नपाइने होइन, आफ्नो कुरामा पनि सन्तुष्टि दिन नसक्ने, अर्काको मुख थुन्न खोज्ने जबरजस्त जो खालको देखिन्छ नि। त्यसैले यी सबै सिम्टमहरू के हो, त्यो कुनै अमुक व्यक्तिलाई मैले भनेको होइन, तर त्यो जानै पर्छ त्यता। त्यसैले कुरा के देखिन्छ भने आज एउटा भयङ्कर ठुलो कन्ट्राडिक्सन छ, अन्तर्विरोध छ। नेपाली जनता र दलाल पुँजीवादी सत्ताको बिचमा चाहिँ अन्तर्विरोध छ। त्यो अन्तर्विरोधलाई समाधान होइन जनवादले गर्दा त्यो एउटा कुरा, तर आज गर्ने कुरा के हो भने समाजवादले गर्ने हो। तर समाजवाद पनि 20औं शताब्दीको समाजवादले होइन, 21औं शताब्दीको समाजवादले गर्नुपर्छ।
त्यसलाई नामाकरण तपाईँले कम्युनिस्ट समाजवाद भन्नुहोस् या अर्को भन्नुहोस् होइन, त्यो छुट्टै कुरा हो। तर हाम्रो भनाइ के छ भन्नुहुन्छ भने त्यसको नेतृत्व चाहिँ कम्युनिस्टहरूले गर्नुपर्छ, तर त्यसमा जनताको ठुलो विशाल सहभागिता चाहिन्छ हामीलाई। यो हामीले चाहिँ गर्न सकेनौँ भने के देखिन्छ भने रेभोल्युसन आकाङ्क्षाको विषय मात्रै हुन्छ कि। अहिले हामी के दुईटा प्रवृत्ति कम्युनिस्ट आन्दोलनमा हामी दुईटा प्रवृत्ति सचेत हुनुपर्छ होइन। एउटा तपाईँको भाग्ने प्रवृत्तिबाट, एउटा समर्पण गर्ने प्रवृत्ति, अर्थात् के अरे एउटा जडतामा के अल्झिने कि, एउटा कोठाबाट बाहिर आउन नसक्ने, एउटा अहिलेको समयलाई परिवर्तनलाई पकड्न नसक्ने, अर्को तपाईँको विरोधीहरूलाई सत्तालाई तपाईँ भयानक शक्तिको रूपमा देखेर पुछर सेपेर भाग्ने कि, यो दुइटै कुरा गलत हो। हामीले धेरै नै गम्भीरतापूर्वक हेर्नुपर्छ। अहिलेको समस्यालाई निदान गर्न सकिन्छ, समाधान गर्न सकिन्छ, नेपाली जनतामा भन्नुपर्छ। त्यसको लागि नेपालको कम्युनिस्ट आन्दोलनको ठुलो ग्याप के हो भने सिद्धान्त र व्यवहारको बिचको खाडल छ। ठुला ठुला कुरा गर्ने, पैसा लुकाउने कि, यो एउटा समस्या हो कम्युनिस्टहरूको होइन। पार्टीको पैसा खाने, भाग्ने होइन या लुकाउने, त्यसपछि गएर त ठुला कुरा गर्ने, अनि सर्वहाराकरणको कुरा गर्ने, अनि आफ्नो पालो आयो भने लुकाउने, यो त घटिया प्रकृति हो नि त। त्यसैले हामी के देख्छौँ भन्नुहुन्छ भने हेर्नुहोस्, कम्युनिस्ट आन्दोलनलाई आदर्शीकरण गर्ने हो भने ठुल्ठुला बहसको बिचबाट जान तयार हुनैपर्छ। हामी भन्छौँ नि हामी मालिक हुनको लागि क्रान्तिको कुरा गर्दैछैनौँ, हामी तपाईँको जनताको सेवा गर्नको लागि क्रान्तिको कुरा गर्दैछौँ। हामी एक छाक खानको लागि कुनै त्यस्तो तपाईँ करप्सन गर्नको हामी क्रान्ति गर्दैछैनौँ होइन। हामीलाई तपाईँको कुनै राज्यको पैसा चाहिँदैन नि, राज्यको पैसा जनताको पैसा हामीलाई चाहिँदैन होइन, जरुरी छैन। हामी बाँच्न आफै योग्य छौँ नि होइन, आफ्नै श्रममा, आफ्नै मेहनतमा, आफ्नै विवेकमा योग्य छौँ हामी। त्यसैले त समाजवाद भनेको छौँ। यदि नेपाली जनताले तपाईँ हामीलाई साथ दियो भने के पैसा हामी अमेरिकाबाट लिएर चाहिँ मागेर बाँच्ने हो? के समाजवाद आयो भने तपाईँको चाहिँ साम्राज्यवादीहरूको ठुल्ठुला तपाईँको चाहिँ केन्द्रहरूबाट चल्ने हो? यो होइन नि। नेपाली जनतासँग त्यो क्षमता छ, नेपालका युवाहरूसँग त्यो क्षमता छ, अनुसन्धानको, वैज्ञानिकको होइन, उद्योगको, अर्थतन्त्रको क्षमता छ। त्यो क्षमता तितर बितर भएको छ र अहिले पुँजीपतिहरूको सेवा गर्ने साधनमा बदलिएको छ। हाम्रा सारा क्षमताहरू के भएका छन् भने आफ्नो आत्मनिर्भरता र समृद्धिको लागि होइन कि अरू कुनै मान्छेलाई समृद्ध बनाउन सारा बहसहरू छन्। यो बहसमा मैले तपाईँलाई भन्नु खोजेको कुरा के हो भने हामी कम्युनिस्टहरूले नै के गर्नुपर्छ भने अहिलेका नौला विशेषताहरूलाई गहिरो गरी पक्र्नुपर्छ। एउटा बुद्धिजीवीले पुँजीवादी बुद्धिजीवीले पुँजीवादलाई टिकाउनको लागि सारा क्षमता प्रयोग गर्ने, हाम्रो बुद्धिजीवीहरूले कसरी गर्ने? त्योमा खेमजीले हाम्रो उसले भने मलाई ठिक लाग्छ। हाम्रा बुद्धिजीवीहरूले कसको विरुद्धमा लड्ने हो, कहाँ क्षमता केन्द्रित गर्ने हो, कम्युनिस्ट पार्टीलाई चाहिने तागत कसरी पैदा गर्ने हो बुद्धिजीवीहरूले? आज त हामी के देख्छौँ भन्नुहुन्छ भने होइन, तपाईँको चाहिँ बरु पुँजीपतिलाई फाइदा हुने गरी गाली गलौज गर्ने कि पुँजीपतिलाई मलजल पुग्ने गरी तपाईँको कम्युनिस्टले कम्युनिस्ट हो यस्तो देखिन्छ नि त। त्यस कारण सबै बहसहरू हामीले के गर्नुपर्छ भने नयाँ ढङ्गले उठाउनै पर्छ। यस्तो अब नेपालमा म एकदम तपाईँलाई छोटो कुरा सायद जिज्ञासा पनि होला पत्रकार साथीहरूको, आजको सन्दर्भमा हाम्रो भनाइ के छ भने पुराना पुस्ता ऋषि दाई सहित भन्छु म चाहिँ, उहाँहरू जस्तो दाई हुन्छ पुराना पुराना हुन्छ, तपाईँहरूले 65% मोटामोटी 70सम्म पुर्याउनु भयो कम्युनिस्टका समर्थक जनता जनमतलाई। हाम्रो पुस्ताको दायित्व के छ भने यो जिरोतिर झर्न खोज्दैछ, हेरिराख्नु होला, यो तलतिर खस्किँदैछ, उसले उसलाई गाली गरेर यो हल हुनेवाला छैन। यसको समाधान नयाँ रचनात्मक तरिकाले निकाल्नुपर्छ। त्यहीले पुराना पुस्ताले गम्भीर समीक्षा गर्नुहोस्, तपाईँ फुकाउनुहोस्, ओके ठिक छ, यो कम्युनिस्ट आन्दोलनमा परेको गाँठो सङ्कट जो छ तपाईँहरू फुकाउनुहोस्, त्यो ठिक छ, होइन भने हामीलाई फुकाउन दिनुहोस्। यो त हाम्रो एकदम प्रस्ताव छ। सबलाई एकताबद्ध गर्ने बेला भयो। ठुलो ग्रेट डिबेट, नेपालमा नयाँ घोषणापत्र चाहियो, नयाँ प्रस्ताव चाहियो। वाम समर्थक जनता, वाम अथवा डेमोक्रेट पनि छन्, समाजवाद कङ्ग्रेसले पनि भन्छ नि, यस्तो टाइपका सोचहरूलाई ठुलो बहसबाट फेरि नेपाललाई अगाडि बढाउने बेला समय भयो। त्यसैले हामीले भनेका छौँ कि एउटा नयाँ ध्रुवीकरण नेपालको राजनीतिमा पनि चाहिएको छ, समाजवादतिर जाने कि यहीँ बस्ने, यो एउटा ध्रुवीकरण यहाँ पनि बहस चाहिएको छ या जनवादै भन्नुहोस्। अर्को तपाईँको के चाहिएको छ भन्दाखेरि कम्युनिस्टहरू एकताबद्ध भएर निकास दिने या यहीँ हराउने, यस्ता केही ठुल्ठुला बहसहरू हामीलाई चाहिएको छ। त्यसको लागि ध्रुवीकरण चाहिन्छ। नयाँ ध्रुवीकरण बिना न नेपालको यो राजनीतिक सङ्कट हल हुन्छ, न कम्युनिस्ट आन्दोलनको समस्या हल हुन्छ। त्यसैले नयाँ बहस, नयाँ धारणाहरू, नयाँ प्रस्तावहरू, नयाँ घोषणापत्र सहित, तर पुरानोलाई सबै फालेर होइन, पुरानोलाई सम्मान गर्ने ठाउँमा सम्मान गर्ने, बचाउने ठाउँमा बचाउने, प्रोटेक्सन गर्ने ठाउँमा प्रोटेक्सन गर्ने, तर लिएर जाने, यस्तो टाइपको भयो भने नयाँ ध्रुवीकरण, नयाँ केन्द्रीकरण इतिहासको एउटा अपरिहार्य आवश्यकता बनेको छ। र हाम्रा वरिष्ठ पुराना सबै कम्युनिस्टसँग हामीले चाहिँ एकदमै निष्फिक्री, कुनै स्वार्थ बिना, कुनै पूर्वाग्रह बिना यो हामीले राखेका छौँ र मलाई लाग्छ एउटा तपाईँको ठुलो छलफलको विषय पनि बन्दैछ। सबैले यसलाई चाहिँ पत्रकार साथीहरूले पनि यसलाई जसरी चाहिँ प्रस्तुत गरिराख्नु भएको छ, यो नेपालमा के छ भने यसलाई बनाउन जरुरी छ कि डेमोक्रेटहरूले पनि आफूलाई रूपान्तरण गरौँ, ठिक छ, प्रतिस्पर्धा गरौँ न, तर कम्युनिस्टहरूले आफूलाई रूपान्तरण गर्नुको विकल्प छैन। र सम्पूर्ण रूपले म के देख्छु भने राजनीतिक र आर्थिक जीवन पद्धतिमा रूपान्तरण नभएसम्म, सांस्कृतिक जीवन पद्धतिमा रूपान्तरण नभएसम्म होइन यो नयाँ सम्भव छैन। त्यसैले नयाँ ध्रुवीकरण, नयाँ केन्द्रीकरण, नयाँ प्रस्ताव, नयाँ धारणा सहित जाने सोध्नुपर्छ। त्यसैले निकास समाजवाद नै हो अथवा जनवादै भन्नुहोस्, होइन, जनवाद चाहिँ कमरेड सबैले भने जस्तो जनवाद सहितको समाजवाद भने पनि हुन्छ, तर त्यो अब धेरै शब्द अनुमान भन्दाखेरि आजको कन्ट्राडिक्सनलाई समाजवादले हल गर्न सक्छ। थुप्रै उदाहरण चाहिँ म त्यतातिर जाँदैन। त्यसैले यसरी नै हामी सोच्नुपर्छ। अब चुनावकी हतियार सशस्त्र विद्रोह भन्ने बारेमा सके जे पनि गरे हुन्छ, इमान्दार चाहियो। सके जे गरे पनि हुन्छ, तर इमान्दार चाहियो। यो चाहिँ मेरो यति कुरा छ। हस् त, धन्यवाद।